ठ्याक्कै यहाँनिर रेलिङमा निस्केर चाहिँ यहाँ तल पार्क हेर्ने, यतापट्टि यहाँनिर श्रमदान भइरहेको तपाईँहरू देखिरहनु भएको छ। यसरी काम गरिरहनु भएको छ। गड गिफ्ट कुम्भ राशि।
म ऊ हो नि त, कुम्भ राशि हो। हजुर हजुर।
जे होस् धरानको विकासको लागि।
अस्ति हर्क साम्पाङलाई पनि मैले सोधेको थिएँ कि।
सम्पूर्ण मित्रहरूलाई नमस्कार, म राज लिम्बू, तपाईँ हेर्दै हुनुहुन्छ our Dharan online media. यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको अपडेट दिने क्रममा आज पनि उपस्थित भइसकेका छु। गमलाहरू आज चाहिँ विशेष गरी यहाँ माथिल्लोपट्टि चाहिँ पूजा कार्यक्रम रहेछ, पूजा गरिरहनु भएको छ माथिल्लोपट्टि। ज्येष्ठ नागरिक मनोरञ्जन पार्क आज विशेष श्रमदान पनि हुँदैछ है। दिदीबहिनी दाजुभाइहरू श्रममा खटिरहनु भएको छ। बेम्बो चौतारी ल यहाँनिर बेन्चहरू आइसकेको छ, एकदमै आरामदायी बेन्चहरू। आज त भिडभाड, पर्यटकहरूको भिडभाड। मौलिक घर यो साइडमा गमलाहरू राखिएको छ, पर्यटकहरू देखिरहनु भएको छ, श्रमदाताहरू देखिरहनु भएको छ, पानी बगिरहेछ। पर्यटकीय गन्तव्य श्रम संस्कृति पार्कको यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको अवस्था देखिरहनु भएको छ। यता चाहिँ थेरापी, वाटर थेरापी, पानी थेरापी। ठ्याक्कै यहाँनिर रेलिङमा निस्केर चाहिँ यहाँ तल पार्क हेर्ने, यतापट्टि श्रमदान भइरहेको छ, श्रमदाताज्यूहरूको उपस्थिति हामी देखिरहेछौँ। पानी। आज त बृहत श्रमदान भइरहेको छ यतापट्टि। यो बिचको अस्ति पानी यहाँ बगेर आएर पुरेको थियो, अहिले सरसफाइ कार्य गरिरहनु भएको छ। निकै बाक्लो उपस्थिति देखिरहेछौँ श्रमदाताज्यूहरूको। विशेष यो पार्क चाहिँ यहाँ देखिरहनु भएको छ जति पनि श्रमदाताज्यूहरू, उहाँहरूले गर्दा नै आज यति राम्रो, यति मिलेको चिटिक्क परेको पार्क बनिसकेको अवस्था छ। नभए यो वनमा र घारी रहेको थियो। उहाँहरूको मेहनत, उहाँहरूको परिश्रमले गर्दा आज यो पार्क यति सुन्दर बनिरहेछ। यता माथिल्लोपट्टि संरचनाहरू बनिरहेछ। यहाँनिर ढुङ्गे धारा बनिँदैछ है त। अहिलेदेखि पानी पिउन सुरु गरिसक्नु भएको छ। यतापट्टि चाहिँ ढुङ्गे धारा यो यहीँ माथि उम्रिने भएकोले निकै मिठो पानी छ, एकदमै टेस्टी है। धरान यस्तो ठाउँ हो जहाँ चाहिँ प्रत्येक दिन जस्तो लगभग श्रमदान नै भइरहेको हामी देख्न पाउँछौँ। हिजो चिन्डे डाँडामा श्रमदान रहेको थियो भने आज चाहिँ यतापट्टि यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कतर्फ यहाँनिर श्रमदान भइरहेको तपाईँहरू देखिरहनु भएको छ। यसरी काम गरिरहनु भएको छ।
यतापट्टि एउटा पोखरी को निर्माण गरिएको छ। अहिले पानी क्लियर गरिएको अवस्था। श्रमदान कोही हातमा बेल्चा गैँती लिएर है श्रमदान गरिरहनु भएको छ। यी श्रमदाताज्यूहरूलाई पक्कै पनि सम्मान गर्नुपर्छ। आजको दिनमा यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क यति राम्रो बनिनुमा उहाँहरूको निकै ठुलो हात रहेको छ र सम्पूर्ण दाताज्यूहरूलाई पनि विशेष धन्यवाद दिनुपर्छ। यहाँनिर गमलाहरूको पुरै तयारी भइरहेको छ। यहाँ माथि दाताज्यूहरूले ठ्याक्कै उहाँहरूको आफ्नो नामको चाहिँ बनिसकेपछि यसरी पूजा आजा गर्दै हुनुहुन्छ। पूजा गरेर उहाँले ओपनिङ गरिदिँदै हुनुहुन्छ। यहाँ दिदीबहिनीहरूको फोटो सुट चलिरहेछ, उहाँहरू फोटो पनि खिच्दै हुनुहुन्छ, काम पनि गर्दै हुनुहुन्छ। यस्तो छ है त। विभिन्न उमेर समूहका ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, जस्तै हाम्रो यहाँनिर काजीमान गुरुङ ज्येष्ठ नागरिक उहाँ हुनुहुन्छ, उहाँ पनि श्रमदान गर्नुहुन्छ। यहाँनिर धेरै दह्रो हुनुहुन्छ उहाँ चाहिँ, एकदमै एक्टिभ मान्छे हुनुहुन्छ। आज त विशेष यहाँनिर पर्यटकहरू र पूजा गर्नेहरूको अलिकति भिडभाड देखिरहेछौँ। यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क विशेष गरी माथिल्लो पार्कपछि यो बनिँदैछ। निकै पर्यटकहरूले रुचाउनु भएको यो पार्क निर्माण कार्य जारी रहेको छ, बनिँदैछ, बनिने क्रममा रहेको छ। यो बनिन सके यति लोकप्रिय बनिया छ, सबैलाई मनपर्ने पार्क, जो ज्येष्ठ नागरिक हुनुहुन्छ उहाँहरूको लागि एकदमै आरामदायी पार्कहरू अथवा बस्ने ठाउँहरू बनिरहेको अवस्था छ। आराम गर्ने यो ठुल्ठुलो घरहरू बनाइदिनु भएको छ, आरामदायी बेन्चहरू छ, फलैँचाहरू छ, चौतारीहरू छ, पोखरीहरू छ है। यहाँनिर हरियाली बनाउनलाई उहाँहरू लागिसक्नु भएको छ।
खेसारी मेरो झोरले मगरको, झोरले मगरको झोरले।
हाम्रो दिदीहरूलाई भ्याइ नभ्याइ छ भने कहिले हिजो चिन्डे डाँडा,
ए भ्याइ नभ्याइ यता यतै।
आज यता, भोलि पनि यतै, अनि बुधबार र बिहिबार फेरि मौनता क्षेत्र।
भोलि फेरि उता पानमरा खेत रोप्नु जाने बिहान, फेरि दिउँसो यहाँ। अनि
खेत चाहिँ कसको रोप्नु पर्ने?
ओ कृष्णा भन्ने हाम्रो आमा के अरे दिदीबहिनीको अध्यक्ष छैन ऊ कृष्णा कुलुङ कुलुङ कति छ कति छ के
पर्म सघाउनु कि के गर्नु? पर्म सघाउनु?
बोलाएको थियो, बोलाउँदै थिएँ,
ए ल ल, भोलि बिहान धान रोप्ने अनि फेरि यहाँ आउने।
यहाँ आउनु पर्ने। अनि
बाफ्रे बाफ, यतिको एक्टिभ हुनु पर्यो हाम्रो दिदी।
कृष्ण दिदीकोमा
कृष्णा कृष्णा कुलुङ कुलुङ
आज त जेस रमाइलो छ नि, मान्छे कति धेरै,
रमाइलो त धेरै नि छ मान्छे आज
उद्घाटन पनि रहेछ कि, उद्घाटन रहेछ आज।
उद्घाटन पनि रहेछ। फेरि आज श्रमदाताहरू पनि अलिक धेरै हुनुहुन्छ सधैँभन्दा।
खाना उहाँहरूले नै श्रमदाता पनि धेरै हुनुहुन्छ। अनि आज उद्घाटन पनि छ, उहाँहरूले नै खाना पनि लिएर आउनु भएको रहेछ। फेरि यहीँ तल बसेर खानुपर्ने रहेछ आज।
ए यहीँ नै, यही
हजुर
ए
चौतारामा राम्रो।
हजुर, अहिले माथि गइराख्नु नपर्ने भएछ क्या यसरी।
ओहो ओहो, ल जे होस् धरान विकास भइरहेछ होइन, पार्कहरू बनिरहेछ,
हजुर, विकास त कति कति यो खोल्टालाई पनि हामीले पुरिसक्यौँ नि।
भनिरहेको छ।
पुरिसक्नुभयो है।
अब त्यहाँ पनि अब उब्रेको अलिक धेरै भइयो कि, अनि दाजुभाइहरूलाई त्यहाँ लगेर गरेर अब 15 मिनट 2:15मा छुट्टी आज।
आज अलिक छिटो छुट्टी?
छिटो गर्नुपर्छ।
ए ल ल है ल। यता हाम्रो दिदी नियमित श्रमदाता हुनुहुन्छ, उहाँको चाहिँ एउटा फेरि खुट्टा छैन र पनि उहाँ एकदम एक्टिभ श्रमदातामा गनिनुहुन्छ।
है ए अँ हुन्छ, सामान राख्छु पहिला, सामान राख्छु।
के छ राजकुमार सर?
नमस्ते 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 नमस्ते।
भेरी गुड होइन, ठिक छौँ नि हामी?
एकदम एकदम ठिक छ ल।
ल यस लागि पर्नु भएको छ
Thank you.
सुनिता बहिनी
एकदम एकदम।
सुनिता बहिनी क्या सुनिता बहिनी छ देखेको छ घरिघरि।
हाम्रो दिदी साह्रै एक्टिभ हो, जहिले आउनुहुन्छ, नियमित श्रमदाता है।
हजुर त्यही त आउनु पऱ्यो नि होइन।
अनि तर अस्ति तपाईँको के भन्छ डान्स भनौँ कि नृत्य भनौँ कि सबैले रुचाए।
ए अन्त म त एकदम खुसी नि, सबैलाई धन्यवाद दिन चाहन्छु है म सबैलाई एकदम।
ओ यहाँ हो
हजुर
जे होस् तपाईँ नियमित श्रमदाता हुनुहुन्छ।
हजुर
यसरी केले जोस जाँगर बढाउने रहेछ क्या? अब तपाईँ अलिकति एउटा खुट्टा नभए तापनि अरू सर काम पनि गरिरहनु भएको छ, नाचिरहनु भएको छ, रमाइलो गरिरहनु भएको छ।
त्यही त।
नभए चाहिँ अब कतिपय अरूतिर हेर्दा चाहिँ अलिकति मेरो एउटा खुट्टा छैन, गर्नु सक्दिनँ, हात छैन, गर्नु सक्दिनँ भन्ने उहाँहरूको चाहिँ हुन्छ, तर तपाईँमा त्यो देखिएन।
त्यही त आफ्नो मनको नि भित्री इच्छा हृदय क्या, हृदय इच्छा राम्रो हुनु पर्यो भएर चाहिँ हो त्यसरी भएको अगाडि बढेको क्या।
हजुर।
अनि अरू त खै के भन्नु, अब म पनि अल्छिनी भए त सायद आउँदैन थियो होला क्या है, अल्छिनी भए त आउँदैन थियो होला नि त।
हो त नि।
अनि हजुर
जस्तै नि अहिले अब तपाईँको एउटा खुट्टा छैन, बैशाखी टेकेर आउनुहुन्छ, यो चाहिँ के भएर एकचोटि खुलाउनु मिल्छ यो तपाईँको?
बैशाखी टेकेर
किन यस्तो भएको? पहिला जन्मजातै हो कि?
ए होइन, पछि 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 भएको क्या, पछि त्यस 3-4 वर्ष।
हजुर हजुर।
अनि यो एउटा लट्ठी टेकेको चाहिँ मैले 20-25 वर्ष भयो। खास त अब कतिले दुइटा टेक्छ नि त होइन, तर म चाहिँ अब सजिलोको लागि क्या, अब दुइटा टेक्दाखेरि त यस्तो हुन्छ नि त, सामान बोक्नु पाउँदैन नि त होइन। अब एउटा लट्ठी टेक्यो भने त एउटा यो यस्तो गरेँ, एउटा सामान बोक्नु पाएँ नि त होइन। अब त्यो आफ्नै दिमागले गरेको क्या, आफ्नै दिमागले एउटा लट्ठी टेकेको।
फेरि यसो गऱ्यो भने एउटा खुट्टा स्ट्रङ हुन्छ, दुइटै भयो भने चाहिँ दुइटै लठीमा होइन भर पर्छ।
खोइ पनि अब कतिले चाहिँ जोस, अब जोस हुन त एउटा लट्ठी पनि टेक्नु टेकेको छ, कतिले दुइटा पनि टेक्छ नि त, टेक्छ नि त होइन। तर म चाहिँ एउटा लट्ठी टेक्दाखेरि चाहिँ सामान बोक्नु सजिलो हुन्छ भनेर क्या, त्यो हिसाबले गरेको।
जस्तो तपाईँलाई केही असहज फिल हुन्छ कि हुन्न? त्यही त अरू श्रमदाताहरू जस्तै खटिरहनु भएको हुन्छ
ए हुँदैन हुँदैन हुँदैन, बेसी हिँड्नु चाहिँ सक्दैन, अब बिस्तारै भए पनि सक्छु होइन।
हो?
त्यो अस्ति क्या त त्यो उसमा पनि गयो नि त, ढुङ्गा डाङ डाङ ऊ खाल्टाङ खुल्टुङ भएर पनि त्यो बिस्तारै पनि गयो नि त होइन। छिटो चाहिँ हिँड्नु सक्दिनँ क्या, छिटो चाहिँ सक्दिनँ।
त्यस्तो उकालोमा त्यो घर बनाउँदा होइन ठाडै उकालोमा जानुभयो
हजुर छिटो चाहिँ सक्दिनँ, सक्छु नि म, हिँड्नु पऱ्यो भने त 1-1.5 घन्टा सक्छु, तर बिस्तारै क्या।
बिस्तारो।
बिस्तारै। ए रुखमा त कति भनिरहेको छु नि त, रुखमा चढ्छु, अब देखाउनु पाएकै छैन, खै कहिले देखाउनु।
त्यही त रुखमा कहिले चढ्ने त अनि?
अब रुखै ऊ
होइन होइन, सक्छु भन्ने कुरो हो, देखाउने किन पऱ्यो र?
होइन, एउटा लाइफ पनि हुन्छ नि त, मुखले भनेपछि एउटा प्र्याक्टिकल पनि देखाउनु पऱ्यो नि त होइन।
तर उहाँले सक्नुहुन्छ, किनभने अस्ति यस्तो राम्रो यहाँ नाच्नुभयो नि, एउटा खुट्टाले त्यतिखेर त बैशाखी पनि टेक्नु भएको थिएन, पुरै लगभग 5 मिनटै नाच्नुभयो होइन, दोहोऱ्याएर दुईचोटि नाचिदिनु भयो सबैलाई।
अन्त हजुर त्यही त। हजुर अघि त्यो उता तलको बिल छ नि, त्यहाँदेखि तलदेखि माथि टुक्लुक्क आएँ त म त, सजिलै क्या हुन्छ नि
च्याम्पिङ छ क्या, च्याम्पिङ।
कहाँदेखि जोस जाँगर आउँछ क्या यस्तो तपाईँलाई?
वाल। खै यो ऊ होला हौ, गड गिफ्ट होला हौ यो त, यसो विचार गर्दाखेरि चाहिँ होइन। म ऊ हो नि त, कुम्भ राशि हो।
गड गिफ्ट, कुम्भ राशि।
हजुर हजुर।
जे होस् धरानको विकासको लागि।
अस्ति हर्क साम्पाङलाई पनि मैले सोधेको थिएँ कि, आन्सरै दिनु भएन। तपाईँ कुन राशि भनेर सोधेको थिएँ कि, जस अनुमान गर्नु नि भने कि, मैले 3-4वटा भने, तर अब उसको ठिक्क पालो आयो नि त, अनि आन्सरै पाएन क्या। अब हर्क साम्पाङज्यू पनि ऊ छ नि त, अलिक मेहनती आँटिलो छ नि त होइन।
ढिलो न तपाईँ जस्तै क्या नथाक्ने गरेपछि होइन दिनैभरि काम गर्दा पनि उहाँ कहिल्यै थाकेको देखिँदैन हामी।
अनि त्यही त। हजुर हजुर
तपाईँलाई पनि त्यस्तै देखिरहेछौँ।
हजुर
जस बैशाखी टेकेर पनि यो ठाउँलाई विकास गर्नुपर्छ भनेर लागि पर्नु भएको छ धरानलाई होइन।
हजुर। मैले आइन्दा विक्रम ऊ मेयरलाई चाहिँ मैले दुईवटा प्रश्न गरेको छु कि, एउटा प्रश्न चाहिँ अलिअलि उत्तर पाएँ, एउटा दुइटा चाहिँ उसमा के पो कार्यालयमा आउनु नि भन्ने क्या, अफिसमा आउनु भने क्या।
हजुर हजुर। के के सोध्नु भएको थियो भन्नु मिल्छ यहाँ?
मैले चाहिँ तपाईँले डोजर होइन घरिघरि दिनु हुँदैन, घरिघरि चाहिँ कति घन्टा दिनुहुन्छ होइन, दिनुहोस् न भनेर मैले कुरा गरेँ होइन, एउटा प्रश्न।
हजुर हजुर।
अनि उसले चाहिँ खै दिएको छु त्यो हाउडे उयो भनेर भन्नुहुँदै थियो। अनि अर्को चाहिँ शनिबारको श्रमदाता हुँदा चाहिँ गाडीको पनि बन्दोबस्त गरिदिनु भनेर भनेको थिएँ क्या मैले होइन।
ए
अनि त्यो प्रश्न दुईवटा प्रश्न मैले गरेँ क्या। अनि गर्दा चाहिँ अब मैले भनिसकेर ठिक्क त्यो एनाउन्समा उहाँको पालो आयो कि, अनि जस उसले चाहिँ के पो अफिसमा आएर कुरा गर्नु भने क्या। जस म त एक दिन सोचिरहेको थिएँ यो हर्क साम्पाङज्यू र यता मेरोलाई चाहिँ के पो जस मनमा लागेको कुरा चाहिँ कहिले चाहिँ सोध्नु पाउँछु भनेर सोचिरहेको थिएँ, ठ्याक्कै छेउमा भेटेँ कि अनि सोध्नु पाएँ।
सोध्नु पाउनुभयो।
अनि अर्को चाहिँ हर्क साम्पाङज्यूलाई चाहिँ मैले उयो भने बराको क्या, बराको त्यो कै हुनु त तपाईँले उठाउनु भएको छ बराको कुरा होइन, तर पनि अझै उठाउनुहोस् न, त्यहाँ मेरो पनि त्यहाँ पैसा छ भने क्या मैले। हो त्यसरी कुरा उठाएँ मैले भने नि भने। हजुर
जे होस् बराले धराने जनतालाई निकै दुःख दिएछ होइन?
हजुर अबि दिएको छ नि हौ। अनि धन्न मैले त्यो पछि चाहिँ पैसा राखिनँ, धन्न ऊ भयो त्यो मैले पैसाको लेनदेन व्यवहार गरेको नि त्यो फर्स्ट टाइम थियो नि त, अनि सबैले त्यहीँ राख्यो, अनि ल नि त ल भनेर त त्यहीँ राखेँ, भरे त के को त्यस्तो भयो होइन। तर मैले त्यो भन्दाखेरि चाहिँ दाजुलाई यसो भनेको थिएँ, दाजु म त बल्ल बल्ल पैसा राखेको, यसको केही उयो भन्नेलाई एउटा हुन्छ नि सेक्योर छ कि छैन भनेर मैले सोद्धाखेरि होइन तपाईँ ढुक्क हुनुहोस् न केही हुँदैन भने क्या। मलाई प्रश्न चाहिँ मैले उठाएको थिएँ त्यो राख्दाखेरि चाहिँ मेरो लागि त होइन यस्तो कुरा छ, बल्ल बल्ल पैसा राख्यो केही त ऊ सेक्योर लागि त्यही बन्दोबस्त गरिदिनु भनेर भनेको थिएँ।
हजुर हजुर।
जस राम्रै हुन्छ भन्यो त्यतिखेर आन्सर चाहिँ त्यो मैले भनेको त जे होस् अलिक होइन लास्टमा त अलिक ऊ नै भएछ नि त, ग्याटामे चाहिँ भएछ नि त होइन। अन्त हो त्यो भएछ उठाएको चाहिँ।
हजुर। ल तपाईँको थोरै समय लिए धन्यवाद।
ल हुन्छ हजुर, ल धन्यवाद तपाईँलाई पनि।
जे होस् श्रम नियमित श्रमदाता हुनुहुन्छ यो जेष्ठ नागरिक पार्क लगायत जति पनि ठाउँमा श्रम भइरहेको हुन्छ तपाईँलाई जे होस् देख्न पाइन्छ श्रम गरिरहेको होइन।
हजुर हजुर त्यही त
एउटा बैशाखी टेक्नुहुन्छ, एउटा होइन बस्ने पिरा हुन्छ र अर्को के भन्छ यसलाई कर्नी, कर्नी।
पिरा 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 आफैले कर्मी भन्छ, कर्मी
यति उहाँको जे होस् साधन सामान आफ्नै
आफ्नै झोलामा राखेर है अन्त हिँड्नुहुन्छ।
हिँड्नुहुन्छ। ल धन्यवाद दिदी तपाईँलाई।
ल हुन्छ।
ल हस् हुन्छ। ल यस्तो छ हाम्रो दिदीको जे होस् कथा। उहाँले चाहिँ अब दुःख गरिरहनु भएको छ धरानको विकासको लागि, एउटा खुट्टा नभए तापनि उहाँ खटिरहनु भएको छ यो ठाउँलाई विकास गर्नका लागि। नियमित श्रमदाता हुनुहुन्छ। यतापट्टि हाम्रो भाइहरू खटिरहनु भएको छ। यो थेरापी यहाँनिर बनिँदैछ र विशेष यता माथिल्लोपट्टि चाहिँ आज पूजा गर्दै हुनुहुन्छ। पर्यटकहरू पनि घुमघाम गरिरहनु भएको छ आज। विशेष आइतबार र शनिबार चाहिँ नेपालमा पनि छुट्टी, सार्वजनिक छुट्टी भएको कारणले अलिकति पार्कमा पनि थोरै चहलपहल देखिने गर्दछ र आज विशेष पर्यटक पूजाआजा साथसाथै यतापट्टि श्रमदान भइरहेको कारणले अलिकति निकै नै भिड जस्तो हामी देखिरहेछौँ। श्रम संस्कृति पार्कको यो जेष्ठ नागरिक मनोरञ्जन पार्क हो। निकै राम्रो बनिसकेको अवस्था छ। सप्तपोखरी बनेको छ यतापट्टि, मौलिक घर, विभिन्न किसिमको संरचनाहरू, प्राथमिक उपचार केन्द्रहरू होइन यसरी बनिँदैछ, बनिने क्रममा छ। अझै नयाँ नयाँ संरचनाहरू थपिने क्रममा छ। यहाँ तल्लोपट्टि चौतारी थपिँदैछ, बनिँदैछ। यता प्याराफिट बनिँदैछ, क्याप्सुल बेड बनिँदैछ, यतापट्टि थेरापी सेन्टर बनिँदैछ। काम हुँदैछ, निर्माण कार्य जारी रहेको छ र पर्यटकीय गन्तव्य श्रम संस्कृति पार्कमा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आउनुहोला, घुमघाम गर्नुहोला, रमाइलो गर्नुहोला, फोटो भिडियो खिच्नुहोला। साह्रै राम्रो छ। यहाँको वेदर भन्नुपर्दा पनि बजार तलभन्दा एकदमै खुल आनन्दको छ। सप्तपोखरीमा माछा निकै ठुल्ठुलो भइसकेको छ, हुर्किसकेको अवस्था। यता पर्यटकहरू घुमघाम गर्न आइरहनु भएको छ। निकै रमाइलो पार्क बनिरहेछ, जेष्ठ नागरिक मनोरञ्जन पार्क। विशेष गरी जेष्ठ नागरिक जो जो हुनुहुन्छ उहाँहरूको लागि चाहिँ विशेष बनिरहेको अवस्था छ। तर घुमघाम गर्न चाहिँ जो पनि पाइन्छ।
यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा नयाँ हुनुहुन्छ भने पक्कै पनि अरधान अनलाइन मिडियालाई सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै म राज लिम्बू आजलाई पनि बिदा माग्न चाहे। नमस्कार, जय देश, जय धरान।